धन्यवाद कार्यक्रम सञ्चालकलाई। यो शान्तिसँग सम्बन्धित यो विशिष्ट सम्मेलन उद्घाटन सत्रका अध्यक्ष श्रीमान कल्याणज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथि माननीय पूर्व प्रधानमन्त्रीज्यू, सबै अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, सबभन्दा पहिला त आफैमा यो एउटा महत्त्वपूर्ण आयोजना हो र यो त्यस्तो बेलामा आयोजित छ जति बेला नेपालमा आइसिजेका महासचिवको पनि आगमन भएको पनि बेला पारेर आयोजना भएको छ। दोस्रो कुरा, यो त्यस्तो बेला आयोजना भएको छ जति बेला हामीले लामो समय लाग्यो तर पनि हामीले विधेयक संशोधनसँग सम्बन्धित विषय सदनबाट सर्वसम्मत रूपले पारित गरेर त्यसलाई राष्ट्रपतिबाट अनुमोदन पनि भइसकेको सन्दर्भ छ। यो हामी सबैको निम्ति सुखद कुरा नै हो भने भर्खरै फेरि सिफारिस समिति गठन गर्ने कुरामा पनि समझदारीका साथ प्रधानमन्त्रीजीलाई हामीले सुझाव दिएका छौँ र त्यो गठन प्रक्रिया अगाडि बढिसकेका छ। यी दुईटा असाध्यै महत्त्वपूर्ण सकारात्मक परिवर्तनका सन्दर्भमा, सकारात्मक परिणामका सन्दर्भमा यो कार्यक्रमको आयोजना हुनु आफैमा महत्त्वपूर्ण छ। र जसरी अहिले भर्खरै दुईजना पीडितहरूको पक्षबाट भनेर प्रतिनिधिमूलक यहाँ विचारहरू प्रस्तुत भए र उहाँहरूले गम्भीर ढङ्गले विधेयक संशोधन प्रक्रिया सफल भएको र सिफारिस समिति बनेको, तर विगतमा जस्तो अब हुँदैन होला भन्ने आशा गर्दै र त्यो भरोसा दिलाउँदै पोलिटिकल लिडरसिपलाई पनि र सरकारलाई पनि गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो विषय कहिले प्राविधिक कारणले, कहिले कानुनी विषयको छलफल बहसका कारणले र कहिले केही राजनैतिक उतार चढावका कारणले पनि पक्कै पनि ढिलो भएकै हो। म के भन्न चाहन्छु भने नेपालको शान्ति प्रक्रिया आफैमा निकै मौलिक पनि छ र यहाँसम्म जहाँ आइपुग्यो यो धेरै जटिल अत्यन्त संवेदनशील विषयहरूलाई सफलतापूर्वक सम्पादन गर्दै पनि आएको छ। यति सफलताको साथ ती जटिल विषयहरू, चाहे त्यो सेना समायोजनसँग सम्बन्धित विषय होस् या संविधान निर्माण प्रक्रियासँग सम्बन्धित विषय होस्, किनकि हाम्रो संविधान शान्ति सम्झौताको पनि अङ्गका रूपमा रहेको छ, त्यसलाई पनि हामीले सफलतापूर्वकै सम्पादन गरेकै हो। मैले एउटा शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले र हिजो विद्रोहको नेतृत्व गरेको हुनुको नाताले पनि यो शान्ति प्रक्रियाका अत्यन्त जटिल र संवेदनशील विषयहरूलाई टुङ्गोमा पुर्याउन मैले आफ्नो ठाउँबाट धेरै जोखिम, धेरै रिस्कहरू उठाएको छु। मलाई लाग्छ यो पीडितहरूलाई पनि थाहा छ, राजनीतिक नेतृत्वलाई पनि थाहा छ र देशभित्र र बाहिरको सबै जनसमुदायलाई पनि थाहा छ भन्ने मलाई लाग्छ। मैले शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउनको निम्ति आफ्नो पार्टी बरु विभाजनको पीडाबाट गुज्रिन पर्छ भने पनि गुज्रोस्, तर शान्ति प्रक्रिया दुर्घटनामा चाहिँ नजाओस् भन्नको निम्ति धेरै जोखिम उठाएर हामीले सेना समायोजनसँग सम्बन्धित विषय या संविधान निर्माण प्रक्रियासँग सम्बन्धित विषयमा राजनीतिक तहमा समझदारी गर्ने प्रयास गरि नै राख्यौँ। म यति मात्रै स्मरण गराउन चाहन्छु यो कार्यक्रममा। दोस्रो महत्त्वपूर्ण कुरा मैले विगतमा पनि भन्ने गरेको छु, यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा र टिआरसीसँग सम्बन्धित कुरा एक चरण छलफल राजनीतिक वृत्तमा यस्तो थियो कि यो आवश्यक छ कि छैन। शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि पीडितहरूलाई परिपूरण दिने प्रक्रिया त चाहिन्छ, तर फर्गिभ एन्ड फर्गेटको बाटो गए हुँदैन। जे भयो भयो, युद्ध थियो, युद्धमा भएको कुरालाई फर्गिभ एन्ड फर्गेटको माध्यमबाट समाधान गर्दा के हुन्छ भन्ने बहस पनि थियो। म आज यो विशिष्ट सम्मेलनमा भन्न चाहन्छु, म नै हो त्यो हस्ताक्षरकर्ता जसले हुँदैन। पीडितहरूलाई न्यायको अनुभूति नहुँदासम्म शान्ति प्रक्रिया यथार्थमा र अन्तत सफल भएको मानिँदैन, त्यो कहीँ न कहीँ गएर बल्झिन सक्छ। त्यसकारण फर्गिभ एन्ड फर्गेटको बाटो सजिलो त देखिन्छ, तर यो बाटोबाट जाँदा चाहिँ पीडितहरूले न्याय पाएको अनुभूत गर्ने कम सम्भावना हुन्छ। त्यसकारण पीडितहरूलाई न्याय दिने कुरा प्रमुख हुनुपर्छ र हामी ट्रान्जिसनल जस्टिसकै बाटो जानुपर्छ भनेर प्रस्तावित गर्ने र राजनीतिक नेतृत्व तहमा त्यसमा समझदारी बनाउने प्रमुख पात्र पनि म हुँ भन्ने कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसपछि यसको प्रिन्सिपल, मानिसहरूलाई त धेरै खालका कन्फ्युजनहरू, तर्क वितर्क विवाद बहसहरू त धेरै किसिमबाट भए, तर नेपाली शान्ति प्रक्रियाको एउटा मौलिकता र विशेषता के हो भने हामीले यसमा ब्ल्याङ्केट एमनेस्टी भन्ने कुरा पनि चल्यो। ब्ल्याङ्केट एमनेस्टीका कुरा चल्दा हुन सक्दैन भनेर हामी राजनीतिक पार्टीहरू र नेतृत्वहरूले चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको घटना जताकतैबाट भएको पनि त्यसलाई चाहिँ एक्जिक्युसनमा लानुपर्छ, त्यसलाई मुद्दामा जानुपर्छ र सजाय पाउनुपर्छ भनेर पनि हामीले प्रस्तावित गर्यौँ। कहिलेकाहीँ मानिसहरूलाई भ्रम हुने गर्छ, सायद माओवादी केन्द्र या माओवादीको नेताले यस्तो भनेन होला, सबैलाई ब्ल्याङ्केट एमनेस्टीको कुरा गर्छ होला भन्ने भ्रम भएको पनि मैले सुनेको छु। तर यथार्थ त्योभन्दा ठिक विपरीत हो। हामीले गम्भीर मानवाधिकारको उल्लङ्घनका घटनाका सन्दर्भमा त्यो विद्रोहीतिरबाट भए पनि, सत्तापक्षबाट भए पनि, जताबाट भए पनि त्यसलाई एक्जिक्युसनमा लगेर मात्रै हामीले न्यायको प्रत्याभूति गराउन सकिन्छ। त्यसकारण नो ब्ल्याङ्केट एमनेस्टी भनेर तर्क गर्ने, बहस गर्ने गऱ्यौँ र हामीले त्यसमा पनि समझदारी बनाएकै छौँ। त्यसकारण यस अर्थमा पनि म नेपालको शान्ति सम्झौता, शान्ति प्रक्रिया केही मौलिक ढङ्गले अगाडि बढेको छ भन्ने प्रमाणको रूपमा म प्रस्तुत गर्न चाहन्छु। अर्को यो टिआरसी र यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरा मुख्यतः भिक्टिम सेन्टर्ड हुनुपर्छ, पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा पनि राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद भएन। मानिसहरूलाई कहिलेकाहीँ लाग्छ त्यस्तो होइन होला भनेर, तर हामी राजनीतिक नेतृत्वहरू चाहिँ मूलत यो भिक्टिम सेन्टर पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै अन्तत शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा नि हामी कन्फ्युजनमा कहिले पनि भएनौँ। यो पनि हाम्रो मौलिकता र हाम्रो शान्ति प्रक्रियाको विशेषताभित्र हो। हामीले पटक पटक कहिले साउथ अफ्रिकाको, कहिले ल्याटिन अमेरिकी देशहरूका शान्ति प्रक्रियाका सन्दर्भमा अध्ययन गर्न भनेर सर्वदलीय डेलिगेसनहरू पठाएका छौँ र सबैको अध्ययनबाट हेर्दा पनि हामीले अगाडि बढाइरहेको यो प्रक्रिया चाहिँ धेरै हदसम्म आफ्नो विशेषता अनुसार, आफ्नो मौलिकता अनुसार सफलताको साथ नै अगाडि बढेको हामीले महसुस पनि गर्यौं। ती अध्ययन भ्रमणहरूका सार संक्षेपहरूलाई केन्द्रित गरेर पनि हामीले नेपालको शान्ति प्रक्रियालाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी केन्द्रित भयौँ, छौँ पनि। अहिले पनि राजनीतिक दलहरूको बीचमा विवादहरू छन्। हामी प्रमुख दलहरू नै कोही सत्ता पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ, विवाद चलिराखेको छ, सदनमा बहस भइराखेको छ, थुप्रै थुप्रै कुराहरू छन्। यी तमाम विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने कुरामा इन प्रिन्सिपल हामी कहिले नै विवादमा भएनौँ। कहिले प्राविधिक, मैले सुरुमा भने, कहिले प्राविधिक, कहिले कानुनी र कहिले राजनीतिक उतार चढावहरू जो देशमा हुन्छन् त्यसको कारणले डिले त भयो, तर यो डिले योसँग सम्बन्धित प्रिन्सिपलमा विवाद भएको हुनाले डिले भएको भन्न मिल्दैन, त्यस्तो होइन। मैले जे कुरा भने यी कुराहरूमा चाहिँ राजनीतिक तहमा विमति चाहिँ होइन। त्यसै भएको हुनाले त चर्को राजनीतिक विमतिका बीचमा पनि, झन्डै झन्डै राजनीतिक द्वन्द्व जस्तोको स्थितिमा पनि हामीले लामो समयदेखि बहसमा रहेको विधेयक संशोधनको कुरालाई सर्वसम्मत रूपले टुङ्ग्याउन सफल भयौँ। पक्कै पनि इन्टरनेसनल कम्युनिटीले पनि यसलाई नोट गरेकै छ र हामीले फेरि विवाद र विमतिकै बीचमा पनि यो राष्ट्रिय मुद्दा हो, यो देशको मुद्दा हो, यसमा राजनीति गर्न हुँदैन। जसरी हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर देशलाई संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर लाने कुरा गर्यौं, त्यसको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरालाई कुनै पनि राजनीतिक दल र नेतृत्वले यसलाई अन्यथा लिनु हुँदैन। त्यो एउटा ऐतिहासिक राष्ट्रिय जिम्मेवारीको रूपमा आत्मसात गर्नुपर्छ भन्ने कुरामा पनि इन प्रिन्सिपल विमति हामी कसैको पनि छैन। त्यसकारण हामीले आशा गरेका छौँ कि अब विधेयकमा अघि यहाँ प्रस्तुत भयो, मन्दिराजीले थोरै राख्ने क्रममा अझै पनि केही संशोधन भन्ने कुरा, तर अब फेरि त्यो प्रक्रियातिर चाहिँ प्रवेश गर्नु निकै जटिल र समय लिने बडो चाहिँ घटना हुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। अहिले अधिकतम सहमतिबाट जो ऐन बनेको छ, जो संशोधन भएको छ, अघि उहाँले नै भने जस्तो यसलाई अब सिफारिस समिति बनाउँदा, आयोग बनाउँदा, व्यक्तिहरूको चाहिँ जिम्मेवारी लिँदा दिँदा चाहिँ हामीले गम्भीर रूपले विचार गरियो भने यसमा केही कमी नै छन् भने पनि त्यसलाई त्यो प्रक्रियाबाट पूर्ति गर्न सकिन्छ। अब फेरि झमेलामा जाने काम नगरौँ भन्न चाहन्छु म। यसलाई अब एज सुन एज पोसिबल टुङ्ग्याउनेतिर जाउँ। हामीलाई राम्रो अनुभव भएको छ, दुई पटक आयोग त बनिसकेका हुन्, काम सुरु भएको पनि हो, तर के कारणले ती आयोगहरूले राम्रोसँग काम गर्न सकेनन् भन्दा एउटा त ऐनको अभावले गर्दा काम गर्न नसकिने एउटा गम्भीर च्यालेन्ज त हामीलाई थियो। किनभने सर्वोच्च अदालत अहिले हाम्रो अहिलेको कार्यक्रमको अध्यक्ष श्रीमान कल्याण श्रेष्ठजी प्रधान न्यायाधीश भएकै बेलामा ऐन संशोधन गर्नुपर्छ भनेर उहाँले फैसला, उहाँको नेतृत्वमा फैसला भयो भनौँ, त्यो फैसला कार्यान्वयन गर्न हामीलाई 8-9 वर्ष लाग्यो। अन्तत हामी सफल भयौँ। सर्वोच्च अदालतको भर्डिक्टलाई पनि सम्मान गरेर त्यही अनुसार नै विधेयक संशोधन गर्ने प्रक्रिया टुङ्ग्यायौँ हामीले जे भए पनि। भने अहिले फेरि यो कार्यक्रममा अध्यक्ष पनि कल्याण श्रीमान नै हुनुहुन्छ, मलाई लाग्छ उहाँले पक्कै पनि अब यसलाई कार्यान्वयन गर्नको निम्ति लिगल फाँटबाट हुन सक्ने जति सहजीकरण गर्नेमा पक्कै उहाँको भूमिका रहन्छ भन्ने नै मलाई लाग्छ। अब जहाँसम्म भिक्टिमहरूको कुरा हो, यहाँ अघि सुमनजीले भिक्टिमहरूको तर्फबाट र चाहिँ बहिनी चौधरीले पनि राख्नुभयो।
मैले भिक्टिमसँग धेरै पटक प्रधानमन्त्री भएको बेलामा पनि, प्रधानमन्त्री नभएको बेलामा पनि असाध्यै धेरै इन्टरेक्सन गरेको छु मैले। उहाँहरूलाई थाहा छ राम्रोसँग, किनभने शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले पनि र यो प्रक्रिया टुङ्ग्याउनु पर्ने जिम्मेवारी बोधको दृष्टिकोणले पनि मैले अधिकतम भिक्टिमहरूसँग क्रिया अन्तर्क्रिया गरेको छु र उहाँहरूका चिन्ताहरू, उहाँहरूको चासोहरूलाई नजिकबाट बुझ्ने कोसिस गरेको छु। मलाई लाग्छ मैले बुझेको छु। मैले अहिले फेरि भने, म अहिले फेरि राजनीतिक तहमा कुनै खालको तिक्तता यो विषयमा बढोस् भन्ने म चाहन्न, त्यसले फाइदा गर्दैन भन्ने छ मलाई। किन ढिलो भयो भन्नेमा मेरा आफ्ना त छन्, तर हामी अहिले राम्रो काम गरेका छौँ भने यस्तो बेलामा अब यो राम्रो कामलाई छिटोभन्दा छिटो एउटा निष्कर्षमा पुर्याउन हामी सबै एक हुनुको कुनै विकल्प छैन। र मैले आफ्नो ठाउँबाट चाहिँ भिक्टिमहरूको सबै खाले यौन हिंसामा परेका महिलाहरूको पनि प्रतिनिधिमूलक मात्रै होइन, धेरैसँग मैले संवाद गरेको छु, उहाँहरूको पीडालाई नजिकबाट बुझ्ने कोसिस गरेको छु। एकपटक त हाम्रो नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको बेलामा एउटा ठुलै टिम, यौन हिंसा पीडित महिलाहरूको ठुलै टिम उहाँ र म सँगै बसेर पनि छलफल गरेका छौँ, उहाँहरूका कुरा सुनेका छौँ। हामी सुन्दा सुन्दै अलि बढी भावुक पनि हामी भएका थियौँ र त्यति बेला प्रधानमन्त्रीजीले यो विषयलाई हामी गम्भीर रूपले लिन्छौँ र तपाईँहरूलाई न्याय परिपूरणको व्यवस्था गर्छौँ भनेर हामीले, उहाँले पनि मैले पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यहाँदेखि हामी सबै खाले भिक्टिमहरूका कुरा हामीले सुनेका छौँ र त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामी कसैको विमति छैन। अब यो शान्ति प्रक्रिया